बिहान बेलुका म त दुईचोटि बाटो हिँड्नुपर्छ त्यहाँ। त्यहाँ ठुला कुरा गरेर, राजनीतिक कुरा गरेर, पार्टीका कुरा गरेर हुन्छ, हाम्रै होइन सांसद, हाम्रो सांसदले काम गर्नु पर्दैन। अनि कस्तो ठेका प्रणाली, यही ठेका प्रणालीमा अन्त काम हुने यहाँ नहुने हुन्छ। हामी भ्युज बढाउनु, लाइक बढाउनु, फेसबुकमा आउँछ भनेर काम गर्ने होइन नि त। त्यो त काम गर्न काम गर्ने हो नि। उहाँ निरन्तर बाटोमा बस्नुभयो, हामी बस्यौँ, हेऱ्यौँ, काम कहिले हुँदैन, पहिरो आयो पन्साउँदैन। हामी आफ्नो आँखाले देख्छौँ। म कहिलेकाहीँ महिलाहरू दुईजना यसो स्कुटीमा हुनुहुन्छ, वेट बढी भए मान्छे लड्छ नि त, मान्छे पछारिन्छ, फेरि बोकेर हिँड्न सक्दैन, अर्कोले स्कुटीमा पिकअप पनि दिँदैन क्या त्यसलाई। बाटोमा बिचरा त्यो बिजोतली भएर बस्या हुन्छ त्यहाँ। अब बेलुका भएपछि रुटको गाडी पनि छैन। अघिल्लो सिडिओ साहब हुँदा नि छलफल भयो, अहिले अर्को सिडिओ साहबले आउनु भएको छ। यहाँ राज्य त छ नि, कमसेकम हामीले पहल गर्नु पऱ्यो, यो मिटिङ त्यहाँ बस्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो। राजनीतिक कुरा गरेर हुने भए त के के हुन्थ्यो हुन्थ्यो, यहाँ संसार मुलुक कहाँ पुग्नु सक्नु पर्ने। दिनदिनै तपाईँको ओह्रालो लाग्ने अवस्थामा छौँ। हावा कल्से सडकको निर्दय त्यो दर्दनाक दृश्य देख्दा राष्ट्रकै बेइज्जत भएको छ, हाम्रो बेइज्जत भएको छ, हाम्रो जिल्लाको बेइज्जत भएको छ। त्यहाँ के अर्थ के हैसियत छ र हाम्रो भन्नु त? मेयर साहबहरू तपाईँको चाहिँ कुरा मात्रै गरेर हुन्छ, कामका सवालमा, रिजल्ट दिने सवालमा हामी त भन्दैछौँ, हामी क्लियरली हामीले तयारी पनि गरेका छौँ। एक दुई दिनभित्र सूचना निकालेर 12 बजी 2 बजीसम्म बाटो बन्द गर्ने, बाटो गाडी चल्न नदिने। यसको दबाब चाहिँ पूर्व पश्चिम पर्ला नि त, केन्द्र सरकारसम्म जाला नि त। र बजेट नभए ठेक्का किन गरेको? रुख काट्न नसक्ने 7 महिनादेखि बजेट नगराएर छ नि त। पहिला भटाभट रुख काटेर उहाँले त्यो ठेकेदारले आफ्नो रुख पनि बेच्यो त्यहाँ। म त्यो वडाको हो नि, मलाई थाहा छ नि। मैले त आफै प्रक्रियाले काट्यो भने रुख बेचिहालेछ। एक गाडी लगेर थाहा भएपछि एउटा मलाई काठ कम्पनीको मान्छेले भन्यो तपाईँको वडाबाट रुख आयो भनेर। कसरी आयो पत्ता लगाउँदा आफै बेचिहाल्छ। अनि थाहा भयो। पछि माटो फ्याल्ने ठाउँ भएन भन्यो, हामीले माटो फ्याल्ने ठाउँ दियौँ। ल नसक्ने भए कहाँ कसरी हुन्छ पन्छाउन पहिरो, बच्चाहरू स्कुल गाडी चढ्न नसक्ने, झर्न नसक्ने, जान नसक्ने, जाम त्यस्तो। अनि ल ठिक छ, माटो जहाँसुकै लैजाऊ, जेसुकै गर, वेस्टेज मेटेरियल हो, तलतिर गएर बाली बिरुवा पुग्छ, जेसुकै गर भन्यौँ हामीले। केही समय त माटो एयरपोर्ट लाने रहेछ, कहाँ टिप्परको लाइन, सारा बेचौलिया ठगहरू होइन, चुन्द्रे मुन्द्रे लागेर साराभरि काम गर्ने रहेछ। हामी त 7 बजे बेलुका गएर सुतिहाल्छौँ होइन, तपाईँको टोले चुन्द्रे मुन्द्रे मिल्ने दुई चार पैसाको लागि बाटो ब्लक गरेर काम गर्ने रहेछ। पछि थाहा भएपछि त्यो कुरा नै अहिले ब्लक भएको छ। हामीले सिफारिस पनि दिएका छैनौँ, सहयोग पनि गरेका छैनौँ, रासन पनि चाहिँदैन। अहिले फाल्ने ठाउँ चाहिँ भनेका छौँ हामीले, त्यो तिरतिरे धारा ल्याएर फ्याल, खोल्सामा फ्याल, यहाँ माटो फ्याल, त्यहाँ माटो फ्याल, फ्याल्दैन यिनीहरू माटो। यिनीहरूलाई गर्नुपर्ने के भन्नुहोस् त? तपाईँ हामीले निर्णय गरौँ न। यिनीहरूलाई हामीले यस चाहिँ तपाईँले एरेस्ट गर्न पाउने कि नपाउने, थुन्न पाउने, सारा मान्छेले अङ्गभङ्ग पारेको छ, स्रोत साधन बर्बाद भएको छ, टाइम बर्बाद भएको छ, बेइज्जत भएको छ, कति मान्छे बिरामी भएको छ, कतिको सुत्केरी मान्छे हस्पिटलबाट जाँदा त्यो बाटोमा के हुन्छ भन्नु त? अपरेसन गरेर सिजरिङ गरेर गएको सुत्केरीको हालत के हुन्छ, ढाड भाँचिएको मान्छेको के हुन्छ, घुँडामा हड्डी फेरेको मान्छेको के हुन्छ, त्यो बाटोले उफार्दा उसलाई के पेन हुन्छ भन्नु त? त्यस कारणले गाडीहरू त अटोमेटिक यस्तो गरी हिँड्नुपर्ने अवस्था छ। ठगुरी आउँदा अलिकति तल्लोपट्टि पहिरोको माटो फ्याल्ने टिप्पर छैन यिनीहरूसँग, फ्याल्दैन यिनीहरू। भने यो ठेक्का यत्रो ठुलो ठेक्का हामी त राम्रो लेभलमा काम, रामकुमार थापा भन्ने मान्छेले देशभरिको ठेक्का बिगारेको छ। हाम्रो पनि ठेकेदारसँग कन्ट्याक्ट हामीले पनि बुझाएको छौँ हाम्रो तरिकाले। तपाईँलाई त रुखमा बाँधेर घाँस हाल्नुपर्छ, त्यहीँ बाँध्ने, घाँस हाल्ने, हिलोमा लपेट्ने, लातीले हान्ने, के का छलफल? आदर्श त जब नियममा छैन हुन्छ। जङ्गबहादुरले भन्थे नि, कसैले अन्याय गरे, कालाबजारी गरे, 5जना राख्नु, काटिदिने, मलाई सोध्नु पर्दैन। यहाँ त 500 जना बस्नु के काटिदिने तपाईँलाई? अब संविधान व्यवस्था छैन र मात्रै हो, नत्र तपाईँहरूलाई फाँसी दिए पनि कम हुन्छ। हेर्नुहोस्, त्यो हेप्ने तपाईँको आँगन बनाएको हो, घर बनाएको हो, राष्ट्रिय राजमार्ग त्यो बाटो त्यति फेरि यसरी कटिङ गरेको छ। हेर्नु, तपाईँ चाहिँ त्यहाँ गएर हेर्नु, सडक डिभिजनलाई के कमिसन नभएको, काम गर्न नसक्ने, तोडिदिनु न, नसक्ने सक्दिनँ भन्नु, सरकार राजीनामा दिनु। तपाईँहरू किन त्यो अफिस, के त्यो अफिसको दरबन्दी भएको कर्मचारी अन्त गएर काम गर्न पाउँदैन? त्यहाँको डिग्री राजीनामा दियो हुँदैन? सिएसीमा आनन्दले बसेर तलब खानु लाज लाग्दैन भने त्यही नागरिकको रगत पसिनाले तलब खाने लाज छैन? त्यसैले सेतो लुगा लाउने, चिटिक्क परेर हिँड्ने, अनि तपाईँहरू त्यहाँ बाटो हेर्नु पर्दैन, काम के जिम्मेवारी हो तपाईँहरू? कोही मान्छे नेपाल नबस्ने अवस्था छ, एक दिन आउँदा मान्छे बन्छ। त्यसकारण मेरो आक्रोश होइन, यो अनुरोध हो, तपाईँहरूलाई अनुरोध हो, आग्रह हो, बाटो बन्द गरेर ठेकदारलाई त्यहाँ राखेर घाँस हालेर राष्ट्रिय स्तरमा यिनीहरूलाई त बेइज्जत गर्नुपर्छ, कालो मसौदामा जुत्ताको माला लगाउनुपर्छ र खेद्नुपर्छ। त्यसरी काम गरिदिनु भने फटालाई फटारै हो के, मैले बुझाएको छ, फटा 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 हो।